नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, मुलुकमा जीएनजी आन्दोलनपछि सुशीला कार्कीको नेतृत्वमा सरकार त बन्यो, तर आन्दोलनको माग र भावना अनुसार सरकार हिँड्न नसकेको गुनासो छ र युवाहरूले पहिलेका भ्रष्ट र जति पनि सरकारमा बसेर दमन गरे, खास गरी गत 23 र 24 गते भएको दमनमा लागि परेकाहरूमाथि कारबाही पनि भएन र यही संविधान अनुसार आगामी निर्वाचन उही त्यो संसदमा पहिले जस्तै भिड जम्मा गरेर कसरी मुलुकले निकास पाउँछ? त्यो जुन ढङ्गले अगाडि बढिरहेको थियो पहिले, त्यो अनुसार हामी मुलुकले निकास पाउँछ भन्न सक्दैनौँ। यसर्थ संवैधानिक निकायमा पार्टीहरूद्वारा नियुक्त गरिएका पदाधिकारीहरू र पहिले दमन गरेका जति पनि छन् तिनलाई कारबाही गर्ने र भ्रष्टहरूलाई तत्काल कारबाही गर्ने जीएनजी आन्दोलनको माग थियो, तर त्यसमा सरकार प्रवेशै गर्न सकेको छैन। अहिले पछिल्लो समय भनिँदैछ सरकार, त्यो पनि गृहमन्त्री तत्काल कारबाही गर्नुपर्छ भन्ने, तर सुरक्षा निकाय अलिक चुनौती छ, त्यसले थप सङ्कट निम्ताउन सक्छ भनिरहेको छ भनिन्छ। त्यो वास्तवमा बाहिर आएको कुरा कति सत्य हो थाहा छैन, तर मुलुकले जे खोजेको थियो त्यो चाहिँ भइरहेको छैन। आम मानिसले परिवर्तन खोजेका थिए। हिजो भ्रष्टाचार बढ्यो, यो राजनीतिक दलहरूले जसरी देशलाई अगाडि बढाए त्यो सही रूपमा अगाडि बढेन भन्ने आम रूपमै निष्कर्ष थियो। यद्यपि जीएनजी युवाहरूले आन्दोलनको अगुवाई गरे, तर सबैको माग बुद्धिजीवी, प्रोफेसर, सबै क्षेत्रका नागरिक समाजको एउटै आवाज थियो, भ्रष्टाचार बढो, राजनीतिक दलका नेताहरूले राज्यलाई सञ्चालन गर्ने विधि अपनाउन सकेनन् र जनताको भावना अनुसार, परिवर्तनको भावना अनुसार अगाडि बढ्न सकेनन् भन्ने बुझाइ थियो। त्यसको विस्फोटको रूपमा 23 र 24 भयो। तर त्यसपछि पनि जे जति क्रियाकलापहरू भइरहेका छन् सन्तोषजनक छैनन्। जुनसुकै बेला पनि विस्फोट हुन सक्छ भनिएको छ। मुलुक अब कता जाँदैछ अन्यल छ, झनपछि झन अनिश्चित बन्दैछ। अब यो निकासका लागि के गर्ने? के यही संविधान अनुसार आगामी फागुन 21 गते चुनाव हुन्छ त? मान्छेहरू भन्दैछन् चुनाव सम्भावना छैन। कार्यकारी प्रधानमन्त्री अथवा कार्यकारी नेतृत्व नभइकन फेरि यही ढङ्गले चुनाव गर्ने हो भने फेरि उस्तै खालको संरचना बन्छ र देशले निकास पाउँदैन भनिरहेको छन्। यिनै सन्दर्भमा केन्द्रित भएर आज हामी कुराकानी गर्दैछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल, जो सामाजिक अभियानका रूपमा पनि क्रियाशील हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
के छ हालचाल?
हजुर, ठिकै छ। अब यसो हेर्दैछु,
हेर्दै हुनुहुन्छ।
अब त्यो हेर्नै छ।
अनि
अब यसो कहीँ कहीँ अन्तर्क्रिया हुन्छ, यसो बस्ने आफ्ना।
तपाईँ अब प्रहरी सङ्गठनको नेतृत्वमा रहेर काम गरिसक्नुभएको, लामो समय त्यो सङ्गठनमा काम गर्नुभयो, यस्ता थुप्रै निर्वाचनदेखि लिएर नेतृत्व सम्हालेर सफलतापूर्वक अगाडि पनि बढ्नुभयो र अहिले जसरी अगाडि बढिरहेको छ सरकार, जे भनेर आन्दोलन भएको थियो त्यो अनुसार पटक्कै सरकार अगाडि बढ्न सकेन। अब फेरि विद्रोह त हुने होइन, फेरि मुलुकले अर्को विध्वंस खोजेको त होइन, यस्ता खालका स्वरहरू भित्र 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 पाकिरहेको सुनिन्छ। अब यो के हुन खोजेको हो? यसको निकास चाहिँ के हो? कसरी अगाडि बढ्ने?
यहाँले विगतमा हामीले हेऱ्यौँ भने धेरै वर्ष पश्चात त्यो मानिसहरूले कोही प्रजातान्त्रिक आन्दोलनमा होमिए, कति लोकतान्त्रिक होइन आन्दोलनमा होमिए, कति जनताका अधिकार हक अधिकार मागका कुराहरू राजनैतिक आन्दोलनहरू भए, कहीँ विकासको लागि भएन, सुशासन भएन, भ्रष्टाचार भयो भनेर लागे। त्यसले केही समय लाग्यो अथवा जनतालाई सेन्सिटाइज गर्न, अवेर गर्न र यस्तो खालको नीतिले मात्रै यो देश बन्छ अथवा हाम्रो देश समृद्ध बन्छ भन्ने खालको चाहिँ मुद्दाहरू प्रस्तुत गरेर, एजेन्डाहरू प्रस्तुत गरेर विभिन्न पार्टीहरूबाट विभिन्न कालखण्डमा विभिन्न राजनैतिक होइन गतिविधिहरू सञ्चालन भए। त्यसको रूपमा एउटा जनताले केही रूपमा लोकतान्त्रिक पद्धतिको अभ्यासमा एउटा चाहिँ सुरुवात भयो। तर त्यसले धेरै समय लागेको थियो। तर उहाँहरू लोकतन्त्र आइसकेपछि पश्चात चाहिँ जुन किसिमको रवैया राजनैतिक पार्टीहरूबाट भयो र दलीय चाहिँ तन्त्र चल्यो लोकतन्त्रभन्दा पनि, र दलको गठजोड गर्ने र तन्त्र चलाउने र शासन गर्ने जुन चाहिँ प्रवृत्ति हाबी भएर जसले गर्दा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा समेत नेपालको छवि धमिलिन गयो। त्यो चाहे त्यो अघि यहाँले भनेको भ्रष्टाचारको ट्रान्सपरेन्सी इन्टरनेसनल हो, चाहे अरू इकोनोमिक फोरमका चाहिँ अन्तर्राष्ट्रिय संस्थाहरूले नेपाललाई ग्रे लिस्टमा राख्ने विषय होस्, चाहे एयरपोर्टको अरू चाहिँ नि होइन टिआइए अथोरिटीलाई समेत तपाईँलाई चाहिँ नि भन्नुहोस् न अन्तर्राष्ट्रिय आइकाओले समेत ब्ल्याकलिस्टेड गर्ने अवस्थाहरू आउने जुन कुराहरू भए र सधैँ नै जसो मानिसहरू यहाँबाट चाहिँ पलायन हुनुपर्ने होइन, आफ्नो हक अधिकार नहुने, इम्प्युनिटी हुने र चाहिँ आर्थिक अवस्था पनि एकदम डिस्प्यारिटी भएर जाने, जर्जर अवस्थामा जाने र नागरिकहरूको जीवन चाहिँ असाध्यै अप्ठ्यारो कठिन अवस्था भइरहेको सन्दर्भलाई र सँगसँगै अन्य मुलुकहरू चाहिँ कहाँ पुगिसके, हामीसँगै विकासका कुराहरू सुरु भएको होइन अवस्थामा नेपालको अवस्था त त्यस्तै नै छ। अझ झन् दलदलमा फसिरहेको अवस्थाहरू जुन जेनेरेसनले, जेनजी जेनेरेसनले जुन किसिमले उनीहरूले डिजिटल प्लेटफर्म मार्फत अथवा अहिलेको युगलाई चाहिँ उनीहरूले अथवा यो चाहिँ टेक्नोलोजी एडभान्समेन्ट सँगसँगै उनीहरूलाई होइन त्यसलाई चाहिँ कम्प्याटेबल भएर एडाप्टेड गरेर त्यसलाई जुन किसिमले अगाडि बढ्दै थिए, यसले त्यो मानिसमा भएको असाध्यै ठुलो वितृष्णा त रहिरहेको थियो, तर त्यो त विस्फोट भयो, त्यो चरणमा पुर्याएकै हुन्। पुर्याउने त के भन्दाखेरि यिनै राजनैतिक दलहरूबाटै भएको हो नि त। त्यसकारण त्यो जसरी आन्दोलित भएर एउटा ब्रस्ट भएर एउटा म्यान्डेट अनुसार अथवा उनीहरूले राखेका जेन्युन मागहरूलाई सम्बोधन गर्नेतर्फ भन्दा पनि फेरि पुरानै रवैयामा, फेरि पुरानै प्रविधि, पुरानै तरिका, पुरानै विधि, पुरानै शासन, पुरानै शैली र पुरानै फेरि मानिसहरूकै चाहिँ दबदबा बस्ने खालको जुन अवस्थाको निर्माण भइरहेछ, यो म्यान्डेट जेनजीको रेभोल्युसनमा उनीहरूले अगुवाई गरेको आन्दोलनमा आम जनसमुदायकै सपोर्ट हो यो खास। जुन 23 गते पश्चातको 24 गतेको भन्यो भने आम जनसमुदायकै जुन किसिमको एउटा विस्फोटको रूपमा आएको प्रस्तुत थियो, त्यसलाई चाहिँ सम्बोधन गरिरहेको अवस्था छैन, जसलाई ढिला सुस्ती भइरहेछ। मलाई के लाग्छ भने यहाँले गर्नुभएको क्वेसनको उसमा यसलाई जसरी क्रान्तिले एउटा भन्नुहोस् न रेजिमलाई चेन्ज गरेको थियो, त्यो रेजिम बस्दै गर्दा सरकारमा प्रतिनिधित्व अथवा सरकार प्रमुख लगायतको जुन टिम बन्दै गर्दा जसरी क्रान्तिको आवाज आइरहेको थियो अथवा म्यान्डेट दिएको थियो, त्यो म्यान्डेटलाई चाहिँ सर्भ गर्ने किसिमले अगाडि बढ्नु पर्थ्यो।
त्यही त म्यान्डेट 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 भनिएको छ नि। चुनाव हाम्रो म्यान्डेट हो, कसले दियो चुनाव म्यान्डेट भनेर? जस्तो आन्दोलनमा चुनाव कुरा त थिएन नि। भ्रष्टाचार विरुद्ध कठोर कदम चाल, सुशासन कायम गर भनेर भनिएको थियो र भ्रष्टहरूलाई कारवाही गर भनेको त अहिलेसम्म भ्रष्टहरूलाई कारवाही गरेको स्थिति छैन।
त्यसमा भ्रष्ट एक्ज्याक्टली भ्रष्टहरूको पहिला तपाईँलाई आयोगको पहिला त्यहाँ जानु पऱ्यो नि फटाफट, भोलिपल्टै बन्नुपर्ने विषय हुन्। त्यो त तयारीका साथ गर्न सकिन्छ, नभए एक्सपर्टहरूको राय लिन सकिन्छ, नभए नि यतिका बस्न समूहको अनुभवको आधारले जेनजी पुस्ताले नि अनुभवी छन्, यिनीहरूले गर्छन् भनेर त्यहाँ रहेर राखेको हो नि त, होइन? त्यो किनभने उनीहरूको सरकार निर्माण गरेर यिनीहरूले बुझेका छन् भन्ने किसिमले त्यो विश्वासका साथ जुन किसिमले सदाशयतापूर्वक बसेको सरकार बनेको अवस्था हो नि त। त्यो कुराको सम्पादन गर्ने क्रममा त फटाफट गर्नु पऱ्यो नि त, होइन? त्यसमा पनि तपाईँका ढिलासुस्ती गर्ने, अनि यो कानुनले भएन भन्ने, यो संविधानले यो दिएन भन्ने, अनि यसमा भएन भन्ने, अनि मागेको मागहरूको सम्बन्धमा त जेन्युन मागहरू छ, जुन भ्रष्टाचार त रोकिनु पऱ्यो नि त गर्नु, जेन्युन माग हो त्यो। जेनजीले उठाएको माग त आम रूपमै छ, असल व्यक्तिहरूको सबैको माग त त्यो हो नि त, होइन? त्यो तपाईँको भ्रष्ट बाहेक अपराधी बाहेकको माग त त्यही हो त। त्यो माग उनीहरूले राखेर स्पष्ट रूपमा आए, ट्रान्सपरेन्ट रूपमा हुनुपर्छ भनेर भने डिजिटल प्लेटफर्मको रूपमा चाहिँ बन्द होइन, यसलाई चाहिँ राम्रोसँग चलाउनु पर्यो, जसले गर्दा ट्रान्सपरेन्ट कायम गरौँ र भ्रष्टाचार नियन्त्रण गर्ने एउटा टुल्स पनि हो भने त्यो कुरा पनि सही हो, जायज थियो, त्यो कुरा पनि होइन गर्न।
त्यो पनि भएन। सङ्घीयता लुटतन्त्रमा परिणत भएको, त्यो सङ्घीयताको एउटा रूप त बाँकी नै छ फेरि।
अब हजुर
जो प्रदेशहरू छन्, संसद विघटन भयो, प्रदेश छ,
हजुर, अब त्यो भनिरहेको छ भ्रष्टाचार भएको चाहिँ रुट कजहरू चाहिँ के के छ भन्ने विषय पनि त छ नि त्यहाँ। भ्रष्टाचार त भइरहेछ, कन्ट्रोल गर्न सकेन, नियन्त्रण गर्न सकेनन् यिनीहरूले। नसक्नुका कारणहरू सहित जेनजीहरूले दिइरहेछ कि प्रदेश सभा मार्फत जुन डुप्लिकेसन भइरहेछ, रिसोर्सेस नभएको देशमा साह्रै ठुलो खर्च व्यवहार चाहिँ कहाँ परिरहेछ भने त्यो प्रदेश सभा लगायत सबैलाई जाहिर खुवाउने, झन्डा हालिदिने, उनीहरूलाई नै दललाई नै फेरि दलका कार्यकर्ताहरूलाई नै पोस्ने काम भइरहेछ। र त्यहीँभित्र पनि फेरि योजना आयोजनाहरूको अथवा विभिन्न किसिमका चाहिँ नि भनौँ न विकास निर्माणका कामहरूमा पनि त्यहाँ चाहे ठेक्कापट्टा गर्नेदेखि होस्, चाहे अरू निर्माणका विषयहरू होस्, चाहे अरू कम्प्लिसन गर्ने विषयहरूमा सबै त्यहाँ के छ भन्दाखेरि त्यहाँ घुसखोरी भइरहेछ होइन, सिन्डिकेट छ,
सिन्डिकेट छ। संक्षेपमा उदाहरणका लागि 1 करोडको बजेट छ, 40 लाखको काम हुन्छ, अरू 60 लाख बाँडीचुँडी हुन्छ।
काम छ। अब त्यो बाँडीचुडी एउटा त्यसमा भइसक्यो, त्यसमा भएकोबाट पनि काम गर्नेहरूले फेरि अर्कोलाई फेरि त्यहाँनिर बुझाउनु पर्ने अवस्था। यी यावतहरूले गर्दा दिएको जुन मिसम्यानेजमेन्ट छ होइन, यो चाहिँ नि तपाईँको चाहे बजेटको होस् चाहे अन्य किसिमका रिसोर्सेसको हो, यो कुरा अन्त्य हुनु पऱ्यो नि। त्यो अन्त्य गर्नलाई त उनीहरू केबाट सचिनु पऱ्यो भने प्रदेश सभा खारेज जानुपर्छ भनेर त राखिएकै छ त्यहाँ होइन। त्यसपछि राख्यो कार्यकारी, प्रत्यक्ष निर्वाचित कार्यकारीको विषय छ भनेपछि ल ठिक छ, प्रत्यक्ष निर्वाचित कार्यकारीको अवस्थामा यो गर्दै चरणबद्ध रूपमा फटाफट गर्न सक्ने विषयहरू त यिनीहरू थिए नि त। आखिर यो साँच्चीकै भन्नु छ भने यी दलैभित्रका केही राम्रा असल चाहिँ नि नेतृत्वहरूसँग पनि कुरा हुँदै गर्दा त्यतिखेरका कुराहरूमा जाँदाखेरि यो चाहिँ भएन है, यो प्रदेशको चाहिँ साह्रै ठुलो बोझ भयो, नेपालले धान्न सक्दैन र अधिकारको बाँडफाँडमा पनि असाध्यै ठुलो चाहिँ नि कन्फ्लिक्ट भयो, जसले गर्दा केन्द्रले के गर्ने, सङ्घले के गर्ने, प्रदेशले के गर्ने, स्थानीय निकायले के गर्ने भन्ने बिचमा उनीहरूको चाहिँ आफ्नो के त कार्यक्षेत्रको बिचमा पनि ठुलो चाहिँ एउटा द्वन्द्वको चाहिँ होइन एउटा खडा भयो, जसले गर्दाखेरि काम चाहिँ नहुने अनि अधिकार मात्र खोज्ने होइन। तपाईँलाई चाहिँ दर्जा लिने भने जस्तो हो, कुनै चाहिँ ओहदा लिने, मन्त्री लिने, सहायक मन्त्री लिने, सांसद लिने, दुनियाँ लिने, अनि त्यसपछि त्यहाँ चाहिँ नियुक्ति पनि खाने तर काम चाहिँ नगर्ने। अनि यो भएपछि यो खालको प्रवृत्तिलाई फेरि पुनरावृत्ति गर्ने र फेरि चाहिँ कुरिराख्नुपर्ने हो भने त जुन कुरा अलरेडी आइडेन्टिफाइड छ कि यो कामहरू चाहिँ यसलाई एलिमिनेट गरौँ होइन, यसलाई सुधार गरौँ भन्ने भएपछि त यतिको ठुलो एउटा चाहिँ क्रान्तिको उसबाट आइसकेको होइन, त्यो प्राप्त गरेको चाहिँ जुन गर्न सकिने विषयवस्तुहरूलाई पनि ढिलासुस्ती गरेपछि अर्को किसिमको फेरि चाहिँ उहाँ जेनजीमा पनि र अन्य आम नागरिकमा पनि मान्छेले सधैँ असुरक्षित बस्न चाहँदैन नि त, सुरक्षित एउटा वातावरण त हुनु पऱ्यो नि त।
त्यही त संसारमै 2 दिनमा, त्यो पनि 27 घन्टामा सत्ता पल्टियो।
हजुर
सत्ता मात्र पल्टिएन, धेरै कुरा चेन्ज भयो।
हजुर
र संविधान अनुसार त यो भएको थिएन।
हजुर
संविधान अनुकूल क्रान्ति त संविधान बमोजिम हुन्न नि।
हुँदैन।
संविधान बमोजिम भएन। सुशीला कार्की नियुक्त हुँदा पनि त संविधानले कहाँ भनेको थियो र, संसदबाट भन्ने हो नि त। तर अहिले यो सरकार के भन्छ, संविधान अनुसार जानुपर्छ, संविधान अनुसार जानुपर्छ, चुनाव यसरी गर्नुपर्छ। त्यही संसदमा त्यही भिड लगाएर जम्मा गरेर हिजोको जस्तो संसद बनाउने हो भने झगडा गर्ने, कानुन बनाउने भन्दा पनि झगडा गर्ने, मन्त्री नियुक्ति गर्ने, ब्रिफकेस बुझाएर त्यस्तो खालको बन्यो। यद्यपि राजनीतिक दलले हिजो क्रान्ति गरे, परिवर्तन ल्याए, तर त्यो परिवर्तनको अनुसार काम नगरेको कारणले आम मानिसहरूमा एउटा वितृष्णा चरम रूपमा थियो र अहिले पनि छ। त्यसको नेतृत्व जेएनजीले गर्यो र अहिले आएर सरकार त बन्यो नयाँ, त्यो पनि आन्दोलनकारीको होइन, आन्दोलनकारीले भनेर यिनीहरू सरकारमा गए, आन्दोलनकारी त सरकारमा गएको छैनन् नि। तर आन्दोलनकारीको भावना अनुसार सरकारमा बसेकाहरूले काम गर्नुपर्नेमा संविधान अनुकूल हुन्न कि के हुन्न कि, त्यहाँबाट युवाहरूले माग गरेको भ्रष्टलाई कारबाही गर, हिजो गोली ठोक्नेलाई कारबाही गर, के को प्रमाण? त्यत्रजना मान्छे त मरेर गोली ठोकेर मरेका छन् नि, सरकारमा बस्ने मान्छेहरूलाई तत्काल कारबाही गर भनिरहेछ। तर फेरि सेक्युरिटीको तर्फबाट मिल्दैन कि भन्ने कुरा आइरहेछ पनि भनिएको छ। तपाईँ त अब एउटा सेक्युरिटी कमान्ड सम्हाल्नु भएको, के हो यो? त्यस्तो हुन्छ?
होइन, मूलभूत कुरा यहीँनिर रह्यो क्या। जस्तो भनौँ न, संविधान अन्तर्गत क्रान्ति भएको अवस्था पनि होइन होइन, कसैले क्रान्ति गर्दा म नमस्कार गर्दै मात्र आएर कोही पनि बस्दैन होइन। 23 र 24 गतेको घटनाक्रमले जे कुराहरू आयो, रेजिम चेन्ज भइसकेको अवस्थामा पनि संविधान न त भएको अवस्थै होइन। उहाँहरू जसरी चाहिँ नि होइन प्रधानमन्त्रीज्यूहरू नियुक्त हुनुभएको छ, जुन सरकारको हिसाबले आइरहेछ, त्यसमा त तपाईँको चाहिँ संसदभित्रबाट गणपूरक सङ्ख्या, त्यसपछि भएन भने ठुलो राजनीतिक दल, त्यसपछि नि भएन भने व्यक्तिगत रूपमा संसदै हुनुपर्ने प्रावधान छ नि त। सांसदै भएर पो त्यहाँ चाहिँ संसदले अथवा यो चाहिँ संविधानले गरेको चाहिँ प्रावधानमा त्यो छ। उहाँ त बाहिरबाट संसद हुनुहुन्न नि त, प्रधानमन्त्री हुनुहुन्छ जो जनताको म्यान्डेट लिएर त्यहाँ पुग्नु भएको छ भनेपछि, र जुन आन्दोलनरत पक्षको म्यान्डेट अथवा उहाँका जायज मागहरूको सम्बन्धमा सम्बोधन गर्नेतर्फ लाग्नुपर्छ, स्पष्ट छु म यसमा। र त्यसका लागि बरु अन्तरिम विधान जारी गरेर, किनभने यस्तो क्राइसिसको अवस्थामा हरेक मुलुकमा लोकतान्त्रिक परिपाटीलाई सबैले आत्मसात गरेको अवस्थामा यसलाई जगेर्ना गर्दै एउटा अन्तरिम विधान समेत पारित गरेर एउटा बनाएर अगाडि सरकार अगाडि गएर सुशासनको प्रत्याभूति दिने र आम रूपमा 23 गते जुन चाहिँ नि एउटा दमन भयो र आम होइन एउटा चाहिँ जेनजी पुस्ताहरूको त्यत्रो शहादत प्राप्त गरे र धेरै चाहिँ आमाका कोखहरू रित्तिए, यो अवस्थालाई त्यहाँको भएको दमनको त्यहाँको दिने जो इन्भल्भ भएकाहरू, सरकारमा रहेकाहरू, मन्त्रालय गृह मन्त्रालयदेखि सरकारका प्रमुखदेखि त्यो जो जो त्यहाँ इन्भल्भ भएका छ उनीहरूलाई तत्काल कारवाही गर्नुपर्छ। जुनसुकै देशको प्र्याक्टिस पनि त्यही हो। जहाँसुकै संसारमा सबैभन्दा पहिला के हुनु पर्यो भने जो पीडित पक्ष छ पीडित पक्षलाई राहत गर्नेतर्फ र उहाँका घाइतेहरूलाई एउटा प्याकेजमा उपचार सहितको होइन एउटा चाहिँ राहत दिनेतर्फका कुरा र उनीहरूलाई न्याय दिने विषय, न्याय भनेको तपाईँलाई अनुभूतिको विषयहरू जानु त गइसक्यो होइन, त्यत्र होनहारी युवाहरूको चाहिँ होइन शहादत प्राप्त गरिसके, जसको कारणले यो देशको लागि मुहार फेर्छ भनेर पवित्र उद्देश्यका साथ आन्दोलनमा होमिएकाहरूको एउटा त्यो त गइसक्यो, तर त्यो आउने अवस्था रहेन। तर एउटा न्याय हुन्छ नि, न्याय सम्पादन गर्ने, राज्यले दिने अभिभावकत्व ग्रहण गर्ने विषयलाई प्राथमिकताका साथ जानु पर्यो नि पहिला। किनभने त्यो गर्नु भनेको के भन्दाखेरि कारवाही गरेको अवस्थामा किन जथाभावी चाहिँ नि फोर्सहरू अप्लाई भयो, एक्सेसिभ युज अफ फोर्सहरू भएको छ, जो जो संलग्न छन् त्यसलाई कारवाही प्रथम जाममा जानु पर्यो होइन। त्यसपछि यो तत्कालै गर्न सकिन्छ नि, त्यसपछि भनेर 10 दिन कुर्नुपर्ने विषय त होइन नि। भ्रष्टाचारको विषयमा विभिन्न विगतमा भएका घटना केसेसहरू छन्, यावत केसेस छन्, दर्जनौँ केसेसहरू छन्, त्यसमा इमिडिएट रिभ्यू गर्न सकिन्छ। तपाईँलाई दिनमा एउटा भयो भने पनि होइन, एउटा फाइल तपाईँले चाहिँ त्यहाँ भइसकेकोलाई कहाँ कहाँ चाहिँ होइन प्रतिवेदनमा फरक छ, कहाँ कहाँ नचाहिने किसिमको भएको छ, अनुसन्धानको विषयमा बायस भएको छ, कहाँ के भएको छ भन्ने कुरा त यहाँ त जगजाहेर छ त कुन कुन घटनाहरू भन्ने विषयहरू। भ्रष्टाचारकै विषयमा हेर्दाखेरि पनि विभिन्न केसेसहरूलाई फटाफट होइन त्यसलाई न्याय सम्पादन गर्ने, भ्रष्टाचारलाई चाहिँ नि कानुनको दायरामा राख्ने, कालकोठरीमा राख्ने, अरू कामहरू गर्नका लागि त यहाँ कसैले रोकेको छैन, किन त्यसैका कारण यो क्रान्ति भएर यो आएको हो त होइन। अर्को बाँकी रह्यो तपाईँलाई भने प्रदेशको खारेजीको सम्बन्धमा कसैलाई तपाईँलाई देश राम्रो बनाउनका लागि त केही कुराहरू च्यालेन्जलाई एक्सेप्ट गर्नु पऱ्यो नि होइन। रिस्क बियर गर्न सक्ने कुरा नेतृत्वमा त्यो क्षमता हुनुपर्छ क्या। नेतृत्व भनेकै त्यही के हो भने यो मुलुक कसरी बन्छ, भ्रष्टाचार नियन्त्रण गरेर बन्छ होइन, यो व्यथितिलाई होइन थितिमा ल्याएर बन्छ होइन, परिस्थितिलाई एउटा चाहिँ नियन्त्रण गरेर रेगुलेट गर्न सक्ने खालको चाहिँ होइन नियमन गर्न सक्ने खालको अवस्था ल्याएर गर्न सकिन्छ, भएका रिसोर्सेसको सही सदुपयोग बाँडफाँड गरेर गर्न सकिन्छ होइन। र भएको राज्य प्रणाली जसरी बसिरहेछ यो किसिमको सिन्डिकेट प्रणालीलाई तोडेर सही सुशासनयुक्त एउटा चाहिँ तपाईँको चाहे त्यो ब्युरोक्रेसी होस्, चाहे न्यायको क्षेत्रको चाहिँ होइन कोर्टका कुराहरू हुन्, चाहे अन्य होस्, प्रहरी प्रशासनको विषयहरू होस्, र सबै र यहाँ नचाहिने किसिमका गलत क्रियाकलाप गर्ने जसले उनीहरूले आफ्नो पकडमा राखेर, म जहिले पनि राखिरहेको छु एक्सट्र्याक्टिङ इन्स्टिट्युसन्स जो पञ्चायत कालदेखि अहिलेसम्म नै हाबी भइराख्ने सरकार बनाउनका लागि सरकारका लागि जुन चाहिँ नि यो प्रवृत्ति देखा पर्छ, जो यिनीहरू चाहिँ के हुन् भने यी भनौँ न यी चाहिँ जुकाहरू, यी जो जहिलेसम्म रहिरहन्छन् नि यिनीहरूलाई नै प्रति नै आक्रमण गरेर वास्तवमा यिनीहरूलाई कानुनको दायरामा कालकोठरीमा हाल्नुपर्छ। यो कुराहरू भनिरहेको छ, आइडेन्टिफाइड छन्। त्यो आइडेन्टिफाइड भएकाहरूलाई नै अपराधीहरू जसले यो देशलाई नै चुसिरहेका छन् होइन, यो यस्ता खालका अपराधी अथवा चाहिँ नि देशघाती जो चाहिँ प्रवृत्तिमा लागेकाहरू छन् यिनलाई कानुनी कटघरामा ल्याउनलाई धेरै समय लाग्नुपर्ने होइन। यसतर्फ सरकारले होइन अगाडि बढ्नुपर्छ, कदम फटाफट चाल्नुपर्छ भन्ने हो हाम्रो, त्यो कुराहरू राखिरहेछौँ।
त्यही त तत्काल कदम चाल्नुपर्ने। तपाईँ त अब एउटा सामाजिक क्षेत्रमा पनि अहिले लाग्नु भएको छ र सुशासन कायम गर्नका लागि जानुपर्छ भनेर एउटा नागरिक समाजसहितको एउटा टिम पनि छ।
हजुर हजुर,
तपाईँ हुनुहुन्छ, पूर्व आइजिपीहरू हुनुहुन्छ तपाईँ सहित, त्यसपछि पूर्व रथीहरू हुनुहुन्छ, डाक्टरहरू हुनुहुन्छ, चिकित्सक, पत्रकार, त्यो टिम छ। त्यसले पनि भनिरहेको छ, जिएनजीले भनिरहेको छ, सबैले भन्दा भन्दै पनि सरकारले सुनिरहेको छैन। सरकारले भनेको पनि छ भनिन्छ, फेरि गृहमन्त्रीले भनेको छ तर सुरक्षा प्रमुखहरू मानिरहेको छैन भन्ने छ
होइन यो त यो त संयन्त्र हो नि।
बाहिर आएको कुरा।
जस्तो सुरक्षाको गृहमन्त्री अर्को त एकातिर मुख फर्काउने, अर्कोतिर चाहिँ आइजीले मुख फर्कायो अथवा के भन्यो भन्ने विषय त जनताको सरोकार विषय होइन नि यो। त्यहाँ पनि के सेलिब्रेटी हुने गर्नु खोजेका के? त्यो त संयन्त्र हो नि। संयन्त्रभित्र बसेर के के कुराहरू त्यहाँ चाहिँ छलफल हुन्छन्, त्यहाँ के के कुराहरू कसरी जाने, अगाडि बढ्ने, रोडम्याप कसरी तय गर्ने भन्ने विषय त त्यो त बिल्कुल त्यहाँ कन्फिडेन्सियल विषयहरू अगाडि बसेर गर्नु नि। मैले भनिदिएँ यसो गरेन भनेर चाहिँ इरेस्पोन्सिभ खालको कुनै मन्त्रीले कुनै होइन चाहे जोसुकैले होस् त्यहाँ दिन त्यसरी पाइँदैन। देशको अभिभावकत्वको चाहिँ ग्रहण गर्ने जुन जिम्मेवारी लिइसकेपछि, म सक्छु भनेर लिएर गरिसकेपछि त्यहाँको त्यो किसिमको आश्वस्त त पार्नु पऱ्यो नि, त्यो विश्वास त दिलाउनु पऱ्यो नि त नेपाली जनतालाई। तपाईँ हामीलाई त्यो विश्वास दिलाउनु पऱ्यो नि। मैले त भनिदिएको थिएँ गरेन भनेर, अनि गर्ने चाहिँ के त त्यसो? अनि फेरि के यसबाट फेरि अर्को कन्फ्लिक्ट लिएर आएर अनि सिभिल वारको रूपमा चाहिँ अनि फेरि मान्छेको मान्छे बिचबिचमा चाहिँ द्वन्द्व गराउने, समुदाय समुदाय बिचमा द्वन्द्व गराउने, धार्मिक रूपमा आउने चाहिँ अप्ठ्यारो अवस्थाहरूलाई फेरि त्यसमा द्वन्द्वको उसमा निम्त्याउने, यो के हो? त्यसकारण
सरकारले चाह्यो भने सुरक्षा थ्रेट भन्ने त हुँदैन नि। सरकारले निर्णय गर्यो भने त सुरक्षा निकायले त पालना स्वतः गर्नुपर्छ होइन?
होइन, त्यो उहाँहरू बसेर उहाँले बुझ्नु भएको छैन भने उहाँहरू बसेर कसरी गर्न सकिन्छ भनेर त्यो चाहिँ राय समेत लिएर सर्टेन होइन उहाँहरूकै लिएर अनि निर्णय प्रक्रियामा जानु पऱ्यो नि। यहाँ निर्णय त के गर्नुपर्ने के छ भन्दा अघि भन्यो नि त, प्रायोरिटीमा राखेर प्राथमिकताका साथ। फेरि अस्ति आन्दोलन गरेर त्यतिका शहादत प्राप्त गए जुन चाहिँ होइन त्यो पवित्र सपना बोकेर आएका चाहिँ भाइ बहिनीहरूको अनि कत्रो सपना थियो होला। हामीले त्यो हेरौँ त कत्रो उत्साहका साथ, कत्रो उसका साथ चेन्ज गरौँ, हाम्रो देशको चाहिँ एउटा मुहार फेरौँ, हामी सबैको चाहिँ एउटा हक अधिकार प्राप्त होस् भनेर आएका हुन् नि उनीहरू त। त्यो कुरालाई तपाईँलाई बिर्सेर अरू पाटोमा जानुपर्ने विषय अहिले मैले देख्दिनँ अहिले। त्यसकारण उहाँहरू त बसेर यो मागलाई सम्बोधन गर्नका लागि चाहिँ एकजुट भएर अगाडि बढ्नुपर्छ, न कि मैले यो भनिदिएको थिएँ यसले मानेन भनेर इरेस्पोन्सिभ हुने, अनअकाउन्टेबल हुने, अनि भोलि मैले गरेको त होइन अर्कोले भनेर छोड्ने, त्यस्तो कुराको नेतृत्वको कुरालाई त्यसरी चाहिँ सहँदैन। त्यसरी नेपाली जनता के हामीले एक्सपेक्ट गरिरहेछौँ भने थाहा छैन भने भन्नुहोस् कसरी जानुपर्छ, हामी पनि तयार छौँ, हामी पनि दिन्छौँ होइन। यदि त्यो कुराहरू तपाईँलाई लाग्छ ऊ छ भने, किनभने यतिका त विगतमा समेतका अनुभवको हिसाबले पनि धेरै हेरेका छौँ होइन, धेरै देखियो पनि, अनुभव पनि प्राप्त गरेका छौँ। तर यदि त्यो छैन भने तपाईँलाई त्यो भित्र इन हाउस बसेर गर्नुपर्ने कुराहरूको निर्णय लिनुपर्ने विषयहरूकोमा बाहिर छताछुल्ल ल्याएर जनतालाई फेरि निराश नैराश्यताको बाटोमा लाने कामहरू बन्द गर्नुहोस्। यो पहिलाको प्रवृत्तिभन्दा झन् अझ घोर आपत्तिजनक हुन जान्छ, किनभने यो कुराहरू पहिलाकाले यस्तै गरे, इरेस्पोन्सिभ भए, अनअकाउन्टेबल भए, अरूलाई मात्र थोपारे, आफू भ्रष्ट हुँदै गए, अरूलाई मात्र गरे होइन, सानातिना कर्मचारीलाई अथवा सानातिनो चाहिँ उसलाई मात्र होइन कानुनको कठघरामा ल्याउने कामहरू गए र उन्मुक्त भए होइन, उनीहरू आफू चाहिँ भ्रष्टाचारी ठुल्ठुलो गरेर नीतिगत निर्णयदेखि लिएर गरेकाहरू चाहिँ उन्मुक्त भए। यो देशमा इम्प्युनिटी भयो, यो देशमा ठिक भएन, कानुन सबैलाई समान छैन भन्ने कारणले यत्रो भइरहेछ। फेरि अहिले आएर आउँदाखेरि तपाईँलाई प्राथमिकताको आधारमा गर्नुपर्ने कामहरू फटाफट गर्नुहोस् न, फटाफट गर्नुहोस् भनेर म्यान्डेट पनि दिएको छ। त्यो त कार्य सम्पादनको अब स्तरको कुरा भयो। अब त उहाँहरूले काम गर्नका लागि कुन कानुनको विषय भन्ने विषय छैन, कानुन केही छ भने बनाउनुहोस्, रेगुलेट गर्नुहोस्, नियमावली बनाउनुहोस्, नियमहरू बनाउनुहोस्। मैले भने त अघि अन्तरिम विधानसहितको एउटा चाहिँ खाकासहित गएर लोकतान्त्रिक पद्धतिलाई समेत होइन यसलाई एउटा चाहिँ नि सेन्टरमा राखेर अगाडि काम गर्ने विषयहरू अगाडि लैजानुहोस् न। यहाँ त के भने राम्रो काम गर्न त कसैले छेकेको जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन है। कहिल्यै पनि तपाईँले राम्रो काम गर्नका लागि त विभिन्न निकायका विभिन्न भएका नियम कानुनहरूको विषयलाई लिएर आएर सङ्ग्रह गरेर एक हिसाबले अगाडि गर्नु, एकले अर्कोलाई कम्प्लिमेन्ट गर्ने खालको हुन्छ। यसलाई अगाडि बढाउनुहोस् न, राम्रो नियतले सही नियतले काम गर्नलाई यहाँ रोकेको अवस्था त म पहिला पनि कता कता म देख्दिनँ, आफ्नो अनुभव भन्दैछु, तर गर्नेले गरे, नचाहिने कामहरू गरे होइन।
भनेपछि गरेनन्। अब भनेपछि यहाँले भने जस्तो अन्तरिम विधान बनाउनको लागि त यो संविधान खारेज गर्नु पर्यो।
यो संविधानलाई सस्पेन्ड गर्नुहोस् न। अहिले तपाईँका त्यहाँ भएका विषयवस्तुहरूलाई तपाईँले पछि राख्न सकिन्छ होइन। अहिले चाहिँ तपाईँले एउटा अन्तरिम विधान बनाएर के के काम गर्ने भनेर त अहिलेको त सरकारकै अवस्था तपाईँले हेर्नु न, कुन चाहिँ सरकार 46 साल 48 सालको सरकार बन्दाखेरिको अवस्थामा पनि होइन बाहिरबाटै आएर चाहिँ बनेको त कुनै संवैधानिक थिएनन्, उनीहरूले गरेका दलहरूको प्र्याक्टिसका अवस्था हेऱ्यो भने पनि त्यो आउँदै आउँदैन, कसरी संविधान त हुन जान्छ? अनि संविधानै खारेज हुनुपर्छ गरेका,
संविधान त आन्दोलन भनेको जनता सार्वभौम सत्ता सम्पन्न हो, जनताले आन्दोलन गरेपछि त्यही नै संविधान हो, त्यही संविधान हो।
हजुर त्यही नै छ, त्यही त छ
तर जसरी जानु पर्थ्यो त्यो गएन।
एक्ज्याक्टली। जस्तो 62 63 भन्नुभयो भने पनि त्यही भयो होइन।
त्यही
पहिला किशनजीको चाहिँ गभर्मेन्ट आउँदा पनि त्यही भएको, भित्र सायद जेलबाटै बाहिर आएपछि प्रधानमन्त्री कहाँ के भयो हुनुभएको छ होइन। त्यसपछि आएर फेरि पछिल्लो पटक 62 63कोमा पनि बाहिरै बसेका हुन् उनीहरू। अझ भन्ने हो भने त बाहिर युद्ध गर्दा गर्दैको अवस्थामा माओवादीहरू आएर सबै सभासद भएका छन् यहाँ होइन। र एउटा संविधान बन्नका लागि पनि दुई दुई पटक पहिलो संविधान सभा दोस्रो संविधान सभा भएको छ, त्यहाँ सहज रूपमा बनेको अवस्था पनि त होइन, सबैका आफ्ना किसिममा छन्। त्यसो एउटा संविधान बन्नलाई दुई दुई होइन चाहिँ कार्यकाल लाग्यो, कति 10 वर्ष कति वर्ष लागिरहेछ भने तपाईँलाई त्यो संविधान राम्रो उत्कृष्ट बनेको भए त पहिलो पटकैमा बनिसक्थ्यो, दुई पटक 2 वर्षकोमा बनिसक्थ्यो।
हो।
तर सबैका आफ्ना भेस्टेड इन्ट्रेस्टहरू त्यहाँ चाहिँ नि इन्कर्पोरेट गर्नुपर्ने अवस्थाहरू नि भए। तर संविधान पनि के हो भन्दाखेरि समाज सँगसँगै हाम्रो नेपालको परिवेश सँगसँगै नेपाललाई कसरी समृद्ध बनाउन सकिन्छ, आम नेपालीलाई कसरी होइन अन्तर्राष्ट्रिय स्तरको एउटा चाहिँ लेभलमा समेत हामीले अगाडि बढाउन सकिन्छ, चाहे त्यो ट्रेडको विषयमा होस्, चाहे इकोनोमीको उसको विषयमा होस्, चाहे पोलिटिकल राइट्सको विषयमा होस्, चाहे सामाजिक मूल्य मान्यताको विषयमा होस्, चाहे डेमोक्रेटिक राइट्स अथवा लोकतान्त्रिक पद्धतिलाई समेत अगाडि बढाउने विषयमा होस्, त्यो कुराहरू त के भने जनताले चाहेको विषयहरू संविधानमा राख्ने हो नि। आम जनताले चाहेको विषय हरेक इन्डिभिजुअलका कुराहरू त्यहाँ नआउन सक्छन् होइन। तर त्यो कुराहरूलाई गर्ने भनेको अरू नियमहरू, अरू कानुनहरू अरू अरू बनाएर जाने विषय छ। त्यसकारण त्यो आम चाहना त के थियो भने संविधानले पूर्ण गरेन भन्ने त सबैको छ नि त। र सबैले भनिरह पनि विषय के हो भने एकले सरकार बनाउँछ फेरि अर्को गर्छ, यहाँ त अङ्कगणितको खेल भयो। र सबैको गठबन्धन भने के भयो भन्दा लुट मचाउनका लागि मात्र गठबन्धन भयो नि त। त्यो कुरा त उहाँका पार्टीका अन्य जो चाहिँ आम रूपमा रहेका जो होइन शुभेच्छुक चाहिँ एउटा नेपाल ऊ बनोस् भनेर पार्टीमा बसेका पनि त अरू कार्यकर्ताहरू त छन् नि, उनीहरूले त चान्स पाएका त होइनन्। पाए कसले? 2 पटक 4 पटक 6 पटक प्रधानमन्त्री हुने, एक पटक प्रधानमन्त्री भएकोले कुनै राम्रो कामहरू गरेको कुराहरू नदेखाउने होइन, त्यसमा रोल मोडलको रूपमा प्रस्तुत भएको भए, उदाहरणीय रूपमा प्रस्तुत भएको भए अनि त्यो जनताले त्यो कुरालाई त लिइहाल्छ नि, एक्सेप्ट गर्छ नि त्यसलाई होइन, त्यो त सहज रूपमा नै ग्रहण गर्छ नि।
लुट तन्त्र हजुर
त्यो मेरो भनाइ संविधानभित्र नै यस्तो समस्या आयो कि जुन जसले गर्दा समाधान दिएन। र उहाँहरूले पनि त विगतमा पहिला पहिला संसद विघटन भनेर त गरिरहनु भएकै हो नि होइन। गिरिजाप्रसाद कोइरालाजी गिरिजाबाबुको पाला नि संसद विघटनको कुरा गरेकै थिए, भएकै थियो, भएकै हो, मध्यावधि चुनाव भएको हो, सबै कुरा भएको कुरा भएन भनेर फेरि अर्को पार्टीले नमानेकै हो होइन।
भएकै हो।
पछिल्लो पटक चाहिँ नि केपी ओलीजीले चाहिँ संसद गर्दाखेरि पनि अरूले होइन गर्न हुन्न भनेर फेरि आन्दोलन भएकै हुन्। सबै पार्टीका सबै मुख भएको त होइन नि। त्यसो संविधान त एउटै थियो नि त, एउटै हो भने त बुझाइ त एउटै हुनुपर्ने होला नि त। त्यस कारण इन्टरप्रिटेसन गर्ने भन्ने विषय आफूले गरिरहेका हुन्छ अहिले पनि। तर अहिलेको विषयको इन्टरप्रिटेसन के हो भने यसले निकास दिएन, स्पष्ट रूपमा के भनेको छ, यसले निकास दिएन र डिरेक्टली इलेक्टेड एउटा चाहिँ एक्जिक्युटिभ एउटा चाहिँ चाहिन्छ जसमा प्रधानमन्त्रीको उसमा राखेका छन्, त्यो विषयले मात्रै यसको समाधान दिन्छ। र जुन देशमा भइरहेको भ्रष्टाचारको मूल जडको रूपमा भएको यो प्रदेश सभाको र जागिर खाने भाँडो जुन बनाइयो प्रदेशको, उसलाई तपाईँलाई मन्त्री बन्ने अनि सभासदहरू त्यत्रा राख्ने, अब 25 जना 40 जना भएर चाहिँ हुने सभासदको विषयमा फेरि कानुन बनाउनका लागि त्यो सभासद र संसद चाहिँ उपयोग भएको छैनन्। फेरि त्यहाँ त हुइप जारी हुन्छ अनि मन पर्दै त्यहाँ जे आयो त्यही भइरहेको छ नि त। अवस्था र व्यवस्था त त्यसरी नै आइरहेको हो नि त। यो त संवैधानिक रूपमा पनि हेर्दा पार्टीले हुइप जारी गरिदियो अनि उसलाई नेतालाई जे मन लाग्यो त्यही कुरा हुने भयो, भएन भने त्यो पार्टीबाट कारवाही हुने भयो। त्यो कुरा त अहिले पार्टी पङ्क्तिका सम्पूर्ण कार्यकर्ताहरू लेभलका अथवा अन्य लेभलका चाहिँ नेतृत्वहरूले बुझ्नुपर्ने विषय होइन यो।
यो त सही समय आएछ नि उनीहरूलाई राजनीति गर्नु पनि। अब राम्रो काम गरेर जान्छु भन्ने विषयलाई त अहिले त्यसलाई होल्ड गरेर अगाडि बढ्ने अवस्थामा त्यही पद्धति, त्यही विधान, त्यही संविधान त्यही नै हो भने अनि चुनाव गर्नलाई मात्र किन यत्रो चाहिँ शहादत प्राप्त गर्ने, यत्रो चाहिँ ब्लड बाथ हुनुपर्ने, किन यतिका मान्छेले कोख रित्याउनु पर्ने, किन यतिका मान्छे अहिले पनि घाइते अवस्थामा हुनुपर्ने, जबकि 10 वर्ष उनीहरूले जनयुद्ध भनेर नाम राखे, त्यसको अहिले पनि उन्डेड चाहिँ मान्छेहरू अहिलेसम्म उपचार नपाएर आफ्नो चाहिँ होइन अधिकार नपाएर बसिरहेको अवस्थाहरू छन् त। आखिर नेपाली दाजुभाइ त्यत्र प्रहरीहरू चाहिँ शहादत प्राप्त गरे, त्यत्र होइन सुरक्षा फौजका उहरू चाहिँ शहादत प्राप्त गरे, सबैले चाहिँ एउटा पारिवारिक एउटा चाहिँ विखण्डन एउटा ऊहरू आयो, जसले गर्दा यहाँ रोजगारी भएन, बाहिर जानु पर्यो, यसै पनि सामाजिक रूपमा पनि खण्डित भयो, कुनै परिवारले पनि राम्रोसँग बस्न नसक्ने अवस्थाको सिर्जना यिनीहरूले गरे। अब फेरि अहिले आएर के 2 दिन भएको छैन आन्दोलनले प्राप्ति गरेको कुरालाई आएर फेरि चाहिँ के भने डङ्क पिट्दै हिँडिरहेछन्। अनि यो कुरालाई त यो सरकारले फटाफट काम गर्नु पर्यो, अगाडि बढ्नु पर्यो, किनकि जनताको म्यान्डेट उहाँहरूलाई छ। अहिले उहाँहरूले म्यान्डेट छ हाम्रो छ भन्ने भइरहेको अवस्था भए त उहाँहरू त पहिला मेजोरिटीमा बस्नु भएको थियो नि त, डेलिभरी त गर्नु भएन, म्यान्डेट त गिराइसक्नु भएको थियो र आफै बस्न नसक्ने अवस्था, आफ्नै देशमा बस्न नसक्ने अवस्था कसले बनाइदिएको? उहाँहरू आफैले बनाएको होइन। अनि त्यो पुनः पनि रियलाइज नगर्ने अझै
आफू हो, त्यही त, आफू र आफ्नालाई मात्रै काखी च्याप्ने, देश बनाउनेपट्टि कुनै ध्यान नदिने र अहिले यत्रो विध्वंस भइसक्यो, सत्ता प्लट भएर भाग्न पर्ने स्थितिसम्म आइसक्यो र पनि अहम घमण्ड अझै पनि देखिन्छ। हिजोको रियलाइजेसन पटक्कै छैन। सधैँभरि नमरुन्जेलसम्म अध्यक्ष भइरहनु पर्ने, सधैँभरि प्रधानमन्त्री भइरहनु पर्ने, सधैँभरि मन्त्री भइरहनु पर्ने, सधैँभरि आफ्ना नजिककाले नियुक्ति खानु पर्ने। अनि अहिले पनि जति नियुक्ति भएको छ त्यो नियुक्ति काम गर्ने मान्छेहरू पदमा छन्, सरकार अर्को छ। अनि त्यो संरचनाले यो सरकारले काम गर्न सक्छ?
हामीले त त्यही भनिरहेछौँ त। अहिले कुनै कुनै ठाउँमा त यहाँहरू पनि हेरिरहनु भएको छ, समाचारमा पनि आएका छन्। त्यही संरचना, त्यही पुरानो सोच, त्यही शैली, त्यही नै राख्ने हो भने त यसको अर्थ के रह्यो त? अनि अहिले सम्माननीय सुशीला कार्कीज्यू त्यहाँ पुग्नुको अर्थ के रह्यो त? अथवा जेनजी पुस्ताले विश्वास गरेर विभिन्न एक्सपर्टहरूको रूपमा उहाँहरूलाई इन्डोर्स गरेको हो नि त, गर्छन् भनेर इन्डोर्स गरेको हो नि। त्यो अवस्था, त्यसमा विश्वासघात कुठाराघात हुने अवस्था आएन र आउँदैन। अब समय छ, हामीले अहिले आएको सरकारको उसमा सहयोग गर्नुपर्छ। हामी त भनिरहेछौँ, हामी नागरिक समाजको तर्फबाट पनि हामीले आवाजहरू राखिरहेछौँ। केही कुराहरू नबुझेको कुराहरू होला होइन, यस्तो परिस्थिति पनि आइसकेका थिएन, यो परिस्थिति पनि नयाँ खालको छ, हामीले बुझ्छौँ त्यो कुराहरू। तर कसरी सम्हाल्न सकिन्छ भन्ने किसिमको अनुभव त हामीले पनि राखेका छौँ, हामीले बुझेका छौँ नि कस्ता कस्ता पोलिटिकल अपहिभल्सहरू भए नेपालमा। हाम्रै तपाईँले अहिले भन्नुहुन्छ भने पुस्ताले जस्तो बेहोरेको राजनैतिक आन्दोलनको अपहिभल्सहरू त सायदै भयो होला, हामीले इतिहास पनि हेरेका छौँ, अहिले हामीले बुझेका छौँ, हामीले साक्षी छौँ, हामी साक्षी मात्र होइन, हामी त्यसका एक्टर पनि भएर बस्नु परेको छ। र नेपाली आम जनतालाई यो देश र जनतालाई जोगाउनका लागि आफू कुर्बानी गर्नु पनि पछि नपरिकन अहिले यो हदसम्म आएको अवस्थामा जुन सोचका साथ, जुन अपेक्षाका साथ, जुन एसपिरेसनका साथ हामी आम एसपिरेन्टहरू नेपालीहरूले चाहिँ नि लोकतन्त्रको उसमा अब हाम्रो देश समृद्ध बन्छ, हामी कसैको गुलाम भनौँ न, इन्डिरेक्टली त एक किसिमको छ नि त, उनीहरू त गएर कहाँ कहाँबाट सरकार चल्छ भन्छन्, कहाँ पुग्छन्। यहाँ देश विकास निर्माण गर्ने विषय छैन, यहाँ स्कुलका राम्रा विषयहरू एजुकेसन बनाऊ भन्ने छैन, यहाँ पर्यटकीय दृष्टिकोणले राम्रो बनाऊ भन्ने विषयहरू छैन, यहाँको करप्सनलाई जेरो टलरेन्सका साथ यसलाई नन करप्ट बनाएर अगाडि बढाउँ भन्ने विषयहरू छैन, सरकार राम्रोसँग चलाउँ, जनतालाई डेलिभरी राम्रो दिउँ, सर्भिस डेलिभरी राम्रो गरौँ भन्ने विषयमा ध्यान छैन। कहाँबाट पैसा आउँछ, कहाँबाट आउँछ, अर्को चुनाव सम्पन्न गर्छु भनेर ध्यान दिँदा दिँदा यो अवस्थामा आएको हो कि होइन? नत्र भने आम त्यो झोला बोकेर ती भाइ बहिनीहरू होइन त्यो यो छैन उसमा स्ट्रिटमा आउनुपर्ने अवस्थाको सिर्जना कसले गर्यो? अझै पनि यो गरिसकेर जुन प्राप्ति एक किसिमको आइसकेको अवस्थालाई होइन प्राथमिकताका साथ अब फेरि कारवाही गर्नुपर्छ भन्ने विषय त जो जो यसमा संलग्न भए, जहाँ हताहत भयो, जहाँ मानिस त्यत्र चाहिँ युवाहरूको ज्यान गयो, त्यसमा कारवाही गर्नेतर्फ पहिलो प्राथमिकता त्यहाँ दिनु पर्यो नि।
त्यही त, जति मरे हेर्नुहोस् त, अब चाडपर्वका बेलादेखि लिएर मरेका परिवारले आज रोइरहेको छ, घाइतेहरूले रोइरहेका छन्, हामीले भने जस्तो भएन भनिरहेका छन्।
ठिक छ, कसैले हामीलाई पनि लाग्छ, हामी एक्ज्याक्टली। अनि
हजारौँ घाइतेहरू अहिले अस्पतालमा अहिले पनि छन् र बाहिर बसेका पनि अपाङ्गता भएर बसेका छन्, उनीहरूले रोइरहेका छन्। र मृतकका परिवार जसले हामीले जे भनेर हाम्रो परिवार, हाम्रो छोरो छोरीले शहादत प्राप्त गरे तर सरकारले सुनेन। ती शहादत जसले गोली ठोकेर उनलाई मार्यो, ती गोली ठोक्नेहरू शासनमा बस्नेहरू अहिले पनि अहमता देखाएर, घमण्ड देखाएर ल छौ त, ल गरेर देखाउ त, ल कारवाही गर त भनिरहेका छन्।
होइन, एउटा हेर्नुहोस् न, योभन्दा धेरै पहिला पहिला साहब यो धेरै इन्टरभ्यूमा मैले भन्ने गरेको छु, म आफै पनि गएर सामाजिक सेवामा त्यो परिषद छ नि त्यहाँ गएर हेरेँ पनि, हेर्दाखेरि 50,000 भन्दा बढी आइएनजिओहरू चाहिँ यहाँ अपरेट गरेका छन्, आइएनजिओ होइन।
हजुर,
त्यसलाई नियमन रेगुलेट गर्ने, नियमन गर्ने, त्यसलाई राख्ने भन्ने विषय त सरकारको हो नि, सरकारको हो कि होइन? विगतमा भएका जति पनि सरकारहरू छन् तिनीहरूकै काम हो नि त। त्यो चाहिँ नगर्ने अनि भन्ने के भन्छन् फेरि कसैले पनि यो एनजिओ आइएनजिओले यसले काम गरेन, अनि त्यो जिम्मेवारी ऊ चाहिँ कसको थियो त? जवाफदेही को हुनुपर्ने? तिनी सरकारमा बसेकाहरू होइनन्, नियमन गर्नुपर्ने जुन निकायहरू तिनीहरू नै होइनन्, तिनै पदाधिकारीहरू होइनन्, तिनी सरकारका प्रमुखहरूदेखि सबैको जिम्मेवारी होइन, त्यो अकाउन्टेबल हुनुपर्ने होइन। यहाँ त के भइदियो भने यहाँ यस्तो यस्तो भयो, तोडफोड भयो, तोडफोड चाहिँ प्राथमिकतामा आयो होइन। अहिले जुन चाहिँ आइरहेछन् नि त्यो के भयो भन्दा इन्कम्पिटेन्ट चाहिँ नि खालको ऊहरू अथवा फटाफट काम गर्न सक्ने खालको क्षमता प्रदर्शन नभएमा यो सरकार जुन छ यस्ता किसिमका चाहिँ नि फेरि होइन यो अहिलेको लागि भनौँ न केही समय पनि कुर्न नसक्ने जसले देश राम्रो बनाउँछ भनेर आइरहेका युवाहरूको चाहिँ त्यो चाहनामा चाहिँ फेरि कुठाराघात गर्ने गरेर अरूहरू चाहिँ होइन अझ गरिदिन थालिरहेछन्, जहाँ कि एकदमै अत्यन्तै अस्वाभाविक छ होइन, अहिले अमर्यादित पनि छ र सँगसँगै अहिले भन्नुहुन्छ भने गैरकानुनी रूपमा पनि छ, कतिपय कुराहरू बोल्नै नमिल्ने विषयहरू पनि छ होइन, जहाँ चाहिँ अनुसन्धानको विषयमा भइरहेको विषयहरूमा पनि छन्, आफ्नो चाहिँ उहरू दिइरहेका छन्। त्यसले गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भने यो जुन विगतमा भएका यिनी अवैध र यी खालका क्रियाकलापहरूले गर्दा यो परिणाम आयो, अब यो परिणामले जुन कुरा होइन प्राप्ति उद्देश्यका साथ अगाडि बढेको हो त्यो प्राप्त गर्नेतर्फ चाहिँ फटाफट काम गर्नु पर्यो, एक्सनमा जानु पर्यो, एक्सनले बोल्छ सबै कुराहरू। अब आन्दोलन गरेर यत्रो चाहिँ हताहत भयो, यत्र चाहिँ घाइतेहरू, फेरि अब चाहिँ सामान्य कुनै कर्मचारीको लागि अथवा कुनै उसको लागि चाहिँ होइन यो राजीनामा दे के दे भनेर फेरि अर्को आन्दोलन गरेर अहिले फेरि दुई तिनवटा चाहिँ तयार भएर अगाडि बढिरहनु पर्ने अवस्थाको सिर्जना किन हुँदैछ? यो कुरामा संवेदनशील भएर यो सरकार सोच्नु पर्यो। यतिलाई सबैलाई मिलाएर अगाडि बढ्न सकिन्छ र आम रूपमा जनताले चाहेका विषय कुनै पार्टीमा आबद्ध छन् भने उनीहरूलाई पनि अपेक्षाको विषयहरू थिए। हामीले ठुला ठुला नेताहरू हामीले चाहिँ चेन्ज गर्न सकेनौँ, यो भएन भनेर बोलिरहेका विषय पनि थिए भने यो कामलाई त सबैतर्फबाट नै सहयोग मिल्छ, मलाई चाहिँ त्यति लाग्छ। म एकदम विश्वासका साथ, किनभने आम रूपमा तपाईँलाई हामी यसो गफसफ गर्दा बोली गर्दाखेरि पनि खै अब नेतृत्वहरूले त 5-6 पल्ट प्रधानमन्त्री बन्ने भन्छ, हाम्रो त भएन भन्ने कुरा त सुनिरहेकै हौँ त हामी। यिनै जनता त हो नि, जुन्समा लग्यो नि आखिर नेपाली जनता त हो नि, उनीहरूको नि आम रूपमा चाहनाको रूप त के भने यो देश राम्रो बनोस्, युवाहरूको पनि अगाडि बढोस्, युवाहरूले नेतृत्व लियोस् र युवाहरूको जस्तो स्पिरिट अनुसार प्रतिनिधित्व गर्न सक्ने खालको सरकार भएर अगाडि बढोस् होइन। हाम्रो नेपालीको शिर गर्वको चाहिँ होइन ले हामी जहाँसुकै जाउँ, बाहिर जाँदाखेरि पनि फेरि त्यहाँ गएर पनि अपमानित अपहेलित हुन नपरोस् विदेशमा समेत। बाहिर बसेका आम नेपालीहरू जो छन् उनीहरू सधैँ नै चिन्तित छन् नेपालप्रतिको अवस्था देखेर। उनका बुवा आमा, उनका भाइ बहिनी उहाँहरू त सबै यहीँ छन् नि, उनीहरू यति प्रताडित छन्, त्यो विषयलाई पनि उहाँहरूको नि सम्बोधन होस् मागहरू भनेर यो कामहरू फटाफट गर्नलाई कुनै पनि केही बारले रोक्ने विषय चाहिँ होइन। मेरो उहाँहरूलाई के सल्लाह छ, सुझाव छ यो सरकारलाई भने तपाईँहरूले, मैले त सुरुका दिनमा नि भन्थेँ, खुट्टा नकमाइकन अगाडि बढ्नुहोस्। दिएको म्यान्डेट भनेको यो आन्दोलनले, यो क्रान्तिले ल्याएको म्यान्डेट जुन दिएको छ त्यसमा अगाडि बढ्नुहोस्, त्यसमा नै सबैको भलो हुन्छ, देशको भलो हुन्छ। अब यसका लागि होला केही कुराहरू राख्नुपर्छ भने तपाईँ चाहिँ एउटा पोजिटिभ एउटा एग्रेसिभनेसका साथ, पोजिटिभ एउटा एटिट्युड लिएर होइन, ट्रान्सपेरेन्ट उसका साथ अगाडि बढ्नुहोस्, अगाडि आउनुहोस्। विज्ञहरूका पनि राय लिनुपर्छ भने लिनुहोस्, त्यहाँ सानो भइन्न।
त्यही त तपाईँहरूसहित जस्तो तपाईँ हुनुहुन्छ, अन्य आइजिपीहरू, पूर्व आइजिपीहरू हुनुहुन्छ, रथीहरू हुनुहुन्छ, डक्टरहरू हुनुहुन्छ, पत्रकार, कानुन व्यवसायी, विभिन्न क्षेत्रका व्यक्तिहरू, एउटा विज्ञ टिम पनि छ तपाईँहरूको।
हजुर
त्यसले तपाईँ सरकारलाई सहयोग पनि गरिरहेछ, सहयोग गर्ने पनि भनेको छ, गरिरहनु भएको छ।
हजुर, इन्डाइरेक्टली सहयोग त हामीले गरिरहेको छौँ, किन आफ्नो मुलुक हो नि, आफ्नो देश हो नि।
त
सरकारमा बसेका मन्त्रीहरूको मात्र देश भन्ने, प्रधानमन्त्री मात्र विषय त होइन नि हो। हामीलाई लाग्छ नि, हामीले नि जीवनभर यही देशका लागि, यही रक्षाका लागि लडेर मरेर आहुति दिन समेत पछि नपरेर हाम्रा कति साथीभाइहरू होइन दिवङ्गत भए, कति चाहिँ होइन अहिले चाहिँ उन्डेड भएर चाहिँ घरको बेहाल छ। हामीसँग छैन सबै आफ्ना नाता सबै चाहिँ होइन वरपरका छिमेकी नातागोता सबै छन् साथीभाइदेखि। त्यो पीडा त हामीले बोकेरै आएका हौँ नि। तपाईँले त्यो कुरालाई फेरि अनदेखा गर्नुभयो, भएका विषयवस्तुहरूलाई तपाईँले ओपनली भन्नुहोस् न के छ ल, यसमा यो गर्न सकिन्छ भन्यो भने त मलाई त के छ विश्वास भने सही कुरा सही निर्णय गर्नलाई हिजो पनि मलाई त्यो अनुभवले दिएकै हो। नचाहिने काम गरेन छोडिदिनुहोस्, नगर्नुहोस्, राम्रो काम गर्न आउनुहोस् न, मिलेर गरौँ भनेर गर्दाखेरि सानातिना कानुनहरू त्यहाँ केही छिद्र छन् भने सुप्रिम कोर्टले, सर्वोच्च अदालतले त्यसलाई इन्टरप्रेट गर्छ। राम्रो काम गरेर त अगाडि बढ्नुहोस् न। तपाईँको स्वविवेकीय अधिकार भनेको प्रेरोगेटिभ राइट्स भन्ला अथवा जे जे भन्नु छ तपाईँले सर्व अदालतका चाहिँ न्यायाधीशहरूको पनि सम्पादन गर्ने क्रममा राम्रो काम गर्नका लागि हो त्यो स्वविवेकीय अधिकार भनेको। त्यो काम तपाईँले गएर गर्दै गर्दा कहीँ कानुनमा कुराहरू चाहिँ पुगेका छैनन् भने होइन, कहीँ संविधान पनि त्यो मैले भने नि त एउटा चाहिँ लिभिङ डकुमेन्ट हो, त्यसमा पनि रिफर्म गर्दै जानुपर्ने पर्याप्त स्पेस छ, गर्ने नै त्यही हो। कहीँ चाहिँ तपाईँका होइन त्यहाँ ठुला ठुला संविधान बनाएर दुनियाँ सबै कुराहरू त्यहाँ राख्ने विषय पनि हुन्न। राम्रो काम गर्नका लागि होइन एउटा चाहिँ भनौँ न जनताको अथवा कल्याण गर्नका लागि अगाडि बढ्नका लागि देशको कल्याणलाई देशको चाहिँ उसलाई सेन्टरमा राखेर अगाडि बढ्नका लागि कुनै पनि नेपालीले तैँले यो ठिक गरेनस् भन्ने चाहिँ मैले आजसम्म मेरो अनुभवमा छैन। बाँकी रह्यो केही कुराहरू अपर्याप्त छन् भने त्यो त कोर्टले गर्छ त, सर्वोच्च एपेक्स कोर्टले चाहिँ नि इन्टरप्रेट गर्छ यसमा यो भनेर। राम्रो काम त सुरुवात गर्दै जाउँ, काम त अगाडि बढाउँ, फटाफट त गरौँ। आम एसपिरेसन तपाईँको हामी भएका एसपिरेन्ट्सहरूले चाहेको विषयलाई त सम्बोधन गर्दै अगाडि बढाउँ न।
त्यही त ती विषयमा सम्बोधन सरकारले गरिरहेको छैन, मात्रै के भनिरहेको छ, अब निर्वाचन फागुन 21, यही संविधान यही रूपमा फागुन 21 मा चुनाव हुन्छ।
अब यही निर्वाचन मात्र गर्ने भयो, मध्यावधि पहिला पहिला आएकै थिए त को आएको थियो? तिनै आएका थिए। भ्रष्टलाई कारवाही पनि नहुने, अनि यहाँ ऊ पनि नहुने, प्रदेश सभाको संरचना त्यही हुने, अनि आम जेनजी चाहिँ युवाहरूमाथि चाहिँ धावा बोल्न थाल्ने। त आम जेनजीहरूको धावाको उसमा हामी तयार छौँ, हामी छौँ प्रोटेक्ट गर्न, हामी छौँ। तर यो सधैँ कहिले गर्ने, कति क्रान्ति गरिदिने, उहाँहरू सत्तामा पुग्ने, सत्तामा पुग्नेले काम नगर्ने, अनि यो अवस्था त फेरि रिपिट हुनु भएन नि त। कुरो त यहाँनिर हो नि।
अब चुनाव हुँदा पनि त्यही रिपिट हुने हो।
मै त अहिले पनि जेनजी भाइहरू बहिनीहरू जहाँ बसिराख्दा पनि हामीले इन्टरेक्ट गरेका छौँ, कति ठाउँमा तपाईँ पनि हुनुहुन्छ। मैले त स्पष्ट भनिरहेको छु, तपाईँहरू चाहिँ शहादत प्राप्त गर्दै गर्ने, परिवार खण्डित गर्दै जाने, परिवारलाई शोकमग्न बनाउँदै मात्र जाने, लड्दै मात्र गर्ने पनि अरूलाई सत्तामा पुर्याउनु पर्ने जसरी पहिला पहिला भयो, अनि सत्तामा पुगेकाहरूले गर्नुपर्ने कामहरूलाई चाहिँ फेरि अनदेखा गरेर अन्डरमाइन गरेर अनि कहिले के चाहिँ के आयो कानुनले मिल्दैन भनेर चाहिँ कहिले के संविधान, हामी पनि संविधान कानुन चाहिँ मानेर आएकै अवस्था हामीलाई थाहा छ नि यो कुरा। तर मैले के भनिरहेको छु भने यो क्रान्तिको उपज हो, यो प्रडक्ट हो। यो प्रडक्टलाई सोलिडिफाई गरेर हामीले आम रूपमा देश र जनताको पक्षमा यो देशलाई उभ्याउनु पर्यो। अब समय छैन योभन्दा फेरि ठुलो क्रान्ति तपाईँले खोजेर अघि भन्दै हुनुहुन्थ्यो कहाँनिर क्रान्ति खोज्यो होइन, क्रान्ति निम्त्याउन यिनीहरूले निम्त्याउनु गर्नेको चाहिँ अब छुट हुनुहुन्न। मेरो विषय त यहाँनिर हो।
हजुर,
त्यसकारण अब यसलाई नै व्यवस्थित गरेर अगाडि बढ्न सकिन्छ होइन। नियम कानुन पनि समाज हामीलाई सुहाउँदो, हाम्रो देश कसरी अगाडि बढाउन सकिन्छ, आर्थिक रूपले समृद्ध बनाउन सकिन्छ, सामाजिक रूपले होइन, हाम्रो यो सबै कुराले यो चाहिँ नि पोलिटिकली कसरी बढाउन अगाडि सकिन्छ, राजनैतिक अवस्थालाई पनि स्थायित्व दिने हिसाबले भनेकै छौँ त। प्रत्यक्ष निर्वाचित कार्यकारी भयो भने त्यसले के गर्दा त यो 10तिरको यो गठजोड चाहिएन, गणपूरक भन्ने चाहिएन, कहिले कसलाई खुट्टा तानेछ, कहिले कसलाई चाहिँ अविश्वासको प्रस्ताव बनाएछ, त्यहीँभित्र चलाखेला गरेछ, त्यहीँभित्र सांसद किनबेचका विषयहरू भेडा बाख्राको अवस्था आइरहेछ। यस्ता अवस्थाहरू बाहिर विदेशमा छरपष्ट पनि भइसक्यो, यहाँ त यति आइसक्यो, आएर यस्तो कुरो भइसक्यो। यो कुराको अन्त्य गरौँ भन्दा त राम्रा विषयहरू आएका छन् नि त। हो, एउटा कुरा तपाईँले अहिले कहिले कहिले आउँछ, प्रत्यक्ष निर्वाचित कार्यकारीको अवस्थामा चाहिँ सबै मानिसले चिनेका हुनुपर्छ, कोही केही भइदियो भने अटोक्रेटिक एउटा ऊ जान्छ। हेर्नुहोस्, म त अहिले कस्तो पनि विश्वास गर्ने मान्छे हो नि, बेनोभोलेन्ट अटोक्रेट टाइप। अटोक्रेट भन्ने नराम्रो विषय होइन। लोकतान्त्रिक मूल्य मान्यता राखेर, जनताको हक अधिकारलाई राखेर गलत गर्ने क्रियाकलापलाई, अराजक फैलाउनेहरूलाई होइन, यस्ता नचाहिने देशद्रोहीहरूलाई कारबाही गर्नलाई खुट्टा पनि कपाउनु हुन्न क्या। त्यसको कुरा तपाईँले अटोक्रेट भन्नुभयो भने अर्कै कुरा, भएको संविधान कानुन नियमलाई र सही काम गर्नका लागि होइन, विकृति र विसङ्गतिलाई चाहिँ अन्त्य गर्नका लागि त अलि असर्टिभ, पोजिटिभ असर्टिभनेस पनि चाहियो नि त, त्यो एग्रेसिभनेस पनि अगाडि बढ्नु पऱ्यो नि। त्यही हो नि त रिस्क टेकिङ बियरिङ क्यापासिटी भनेको त्यहाँनिर हो नि त नेतृत्वको हो। त्यस कारण यो सुझबुझका साथ अगाडि बढ्ने र सहीलाई सही, गलतलाई गलत भनेर गलतलाई पनि ट्र्याकमा राख्न सक्ने नेतृत्वको जरुरत छ र त्यसलाई समय सापेक्ष कानुनमा सुधार गर्दै विषय अगाडि बढाउनु पर्छ। अब धेरै पहिलाका दुनियाँ चाहिँ ढर पहिलाका कानुन र नियमहरू पनि अहिले रिलेभेन्टहरू छैन, अहिले फटाफट यो कुराहरू पनि चेन्ज गर्नुपर्ने अवस्था। यो गर्नलाई को चाहियो अब भन्दा पुरानै खालको सोच भएको, त्यही कन्भेन्सनल, त्यही ट्रेडिसनल, त्यही करप्ट मानसिकतामा भएको र यो देशमा त केही पनि गर्न सकिन्न बन्धु भनेर खालका मान्छे यो जरुरत छैन, यो कुनै हालतमा जरुरत छैन यिनीहरूलाई। यिनीहरू अब्सोल्युट भइसक्यो, असफल भइसक्यो त एकपटक होइन धेरैपटक असफल भएको हुनाले उहाँहरूले पनि त्यो एक्जिट आनन्दले दिनुपर्छ।
तिनी त असफल भइसक्यो नि,
अब त्यो गर्न सक्ने विषय उहाँकै पार्टीभित्रकै विषयहरूले पनि उठाउनु पर्ने विषयहरू हुन्, त्यो कुरा परे जाओ। तर अहिले जेनजीको जुन अगुवाई गरेर एक किसिमको मुभमेन्ट जुन कुराहरू भयो त्यसमा आम असल भावनाका साथ मानिसहरू जसरी समुदायका मानिसहरू पनि उठेर चाहिँ जुन किसिमको सफल बनाउने कामहरू भएको छ, यसमा आन्दोलनरत पर्दै गर्दा, आन्दोलनमा हुँदै गर्दा घुसपैठ हुनु, कहाँ के हुनु भन्ने कुरा, त्यहाँ घुसपैठ हुनु गएर त्यो तोडफोड हुनु गयो भने त रोक्ने जिम्मा त सरकारकै पक्षको हो नि, राज्यको हो नि। राज्य आफू चाहिँ नसक्ने अनि जेनजीले यसो गर्यो भनेर अनि passing buck on to others भने अर्कोलाई आन्दोलनरत पक्षलाई चाहिँ खालि गरेर त अर्थ छैन नि त। उहाँले पहिला पहिला दुनियाँ रेलिङ, दुनियाँ ऊहरू, दुनियाँ संरचना भत्काए त हामी आँखै अगाडि छौँ त। दुनियाँ बम फड्काएर त्यत्र मान्छेहरू मरेका 17,000 मान्छे नेपालीहरू मरिएको अवस्था त त्यहीँ छ त, हामीले देखाएको छैनौँ। अनि त्यो चाहिँ के संवैधानिक थियो? अनि यहाँ चाहिँ के असंवैधानिक हुँदैछ? जबकि यो सही कुराहरू जहाँ डिजिटल प्लेटफर्मको मार्फत जाओस्, जहाँ भ्रष्टाचार निवारण गर्ने तुरुन्त आयो भनेर फटाफट कारवाही होस् होइन, जहाँ चाहिँ तपाईँको यो प्रदेशसभा खारेज गरियोस् जसले गर्दा डुप्लिकेसन भयो, लुट्ने व्यवस्था भयो, यो कुराहरू गाओस्। ठिक छ, सङ्घीयताको विषयमा तपाईँले सोध्न सकिन्छ, अलिकति समय छ हामीलाई होइन, तर यो भएका जुन जुन मागहरूको विषय त यसलाई एड्रेस सम्बोधन गर्न त केही पनि समय नलाग्ने विषय देख्छु म।
आफै सरकारमा बस्ने अनि त्यसपछि यिनीहरूले बेठिक गरे भने के हेरेर बस्या त?
अनि कहाँ संवैधानिक उहाँहरूले गर्नुभएको थियो र अनि यिनीहरूले भनेको मान्नुपर्छ भन्ने छ। अहिले संवैधानिक उहाँले गर्नुभएको थियो, कोही मानिस हताहत बसिरहेको मानिस, कोही टिचरहरू पढाइरहेको अवस्थामा झुन्ड्याएर बममा मुखमा राखेर गरेको अवस्था, यो नभनौँ भन्दा भन्दै पनि हामीले त, किनभने मलाई त आफूलाई भन्नुहुन्छ भने धेरै पटक धेरै यिनीहरूले गर्छन् कि भनेर फेसिलिटेट गर्ने कुराहरू पनि भएको थियो। माओवादीको आन्दोलनको त्यो सकेर आउँदाखेरिको त्यो चाहिँ नि सुरक्षाको संयोजकको चाहिँ जिम्मा मलाई चाहिँ दिएको थियो त्यतिखेर सङ्गठनले, सरकारले भन्नु सङ्गठनले भन्नु होइन, एउटा चाहिँ नि उसमा पुर्याउनु पर्छ है। देश सधैँ चाहिँ द्वन्द्वमा फसाएर काम छैन। हामीले भोलि चाहिँ नि सिभिल वार भयो भने यो कसैलाई पनि हामीलाई हेर्ने देश कुनै पनि छैन, हेर्नुहोस् हामीले नै बनाएर लानुपर्छ। हाम्रो आम नेपाली जनताको चाहिँ यहाँ अवस्था अप्ठ्यारो, यहाँ यही देश चाहिँ होइन अनेक जोखिम छ। तपाईँलाई चाहिँ नेचुरल डिजास्टरको चाहिँ सबैभन्दा प्रोन जोनको रूपमा यही रहेको छ देश। कहिले बाढी पहिरो आएको छ त्यसमा पनि राम्रोसँग उद्धार गर्न सक्ने अवस्थाहरू छन्, न कहिले यतापट्टि चाहिँ नि राम्रोसँग लजिस्टिकली चाहिँ राम्रो बनाएका छन्, न कुनै बनाएका छन्। नेचुरल रिसोर्सेस त के रे सगरमाथा छ एउटा भनौँ, बुद्ध जन्मेको एउटा देश छ भने त्यो बाहेक देखाउने अरू के छ भनेपछि कमसेकम यो अवस्थालाई जुन यो त तपाईँ हामी सबैको एउटा उपलब्धि हो, यसलाई अब सकारात्मक रूपले यिनै हुन्।
छैन।
अब पनि फेरि दलीय तन्त्र दलीय राजनीतिको रूपमा आफै नै सत्तामा जानुपर्छ भनेर जुन धृष्टता, जुन आपराधिक एउटा चाहिने मनोवृत्तिका साथ अगाडि आइरहेको अवस्थालाई पनि सही ठाउँमा राखेर यो चाहिँ सरकार अगाडि बढ्न जरुरी छ र यसका लागि कस्तो किसिमको सहयोग दिन सकिन्छ त्यसका लागि हामी तयार छौँ। हामीले बाहिरको नागरिक समाजको तर्फबाट पनि हामीले भनिराखेका छौँ, त्यो प्लेटफर्महरूबाट भनिरहेका छौँ। सुन्न चाहनुहुन्छ भने फिजिकली पनि हामी दिन तयार छौँ, तर जरुरत छैन फेरि हामीलाई पनि, किनभने त्यस्तो हुँदो रहेछ। हेर्नुहोस्, त्यहाँ गएर ढोकामा चाहेर बसिरहने विषय त होइन, उहाँहरूलाई टेलिफोन गरेर 10 पटकसम्म के गरौँ यसो गरौँ भन्ने विषय त होइन यो। तर जसले चाहेर अभिभावकत्व ग्रहण गरेको छ उहाँले सोध्नु पर्यो, उहाँलाई त्यो क्षमता पनि हुनु पर्यो, उहाँले सही कुराको मूल्याङ्कन पनि गर्नु पर्यो।
हिजो भ्रष्ट भएकाहरू र वरपर चाहिँ अपराधीकरण भएका र नचाहिने मानिसहरूलाई चाहिँ दबाएर उनीहरू नै सत्तामा बसेकाहरूसँग फेरि पनि सल्लाह र सुझाव लिने प्रवृत्ति बजिरहेको कुरा हामीलाई पनि सुन्नमा आइरहेछन्। यो विषयहरू बिल्कुल सही हुँदैनन्। यो कुराको अन्त्य भएर अगाडि बढ्नुपर्छ। नयाँ म्यान्डेट प्राप्त भएको छ, नयाँ चाहिँ उसका साथ होइन तपाईँका ऊर्जाका साथ अगाडि बढ्नुहुन्न। म चाहिँ अहिलेको नेतृत्व सहितकोलाई हामीले सहयोग पनि गरिरहेछौँ, अगाडि बढ्नुहोस्। त्यसका लागि चाहिँ मैले भने आम रूपमा जहाँ जे गर्नुपर्छ हाम्रो सहयोगहरू हुन्छ नि, अनेक किसिमले होला, तपाईँ बस त्यो कामहरू गर्न।
अनेक हुन्छ, विज्ञको हिसाबले अनेक सहयोग हुन्छ, तर संक्षेपमा भन्नुपर्दा यही ढङ्गले यही रूपमा फागुन 21 मा चुनाव हुन सक्दैन,
अब यही हिसाबले कसरी हुन्छ? तपाईँका पुलिसका प्रहरीका भन्नुहोस् न, तपाईँको त्यत्रा संरचनाहरू ध्वस्त भएको छन्, लजिस्टिकली काहीँ छैन, त्यत्रा हतियारहरू अहिलेसम्म चाहिँ हतियारहरू चाहिँ
सम्भव छैन। फेरि त्यही संविधानमा टेकेर फागुन 21 त्यही भिड जम्मा गर्ने गरी गयो भने त कसरी निकास हुन्छ?
खोइ त तपाईँको डिमिलिटराइज गर्नुपर्ने होइन, गएका हतियारहरू चाहिँ लिएर आउनु पर्यो, आह्वान गरिसकेको थियो दुई तीन पटक। खोइ त्यो एउटा सरकार छ भन्ने कुराको बोध गर्ने किसिमको चाहिँ हुनु पऱ्यो कि परेन? हामीले अहिले जाँदाखेरि भएन भने त सरकारले अब एक्सन लिन्छ है भने कोही अपराधीको हातमा पुगेको छ त बन्दुकहरू, त्यो हतियारहरू त्यो चाहिँ होइन, त्यत्रा गोलीगट्ठाहरू छन्, त्यत्रा उहरू छन् भने त्यो कुरा त फटाफट फिर्ता गर्न सक्ने कुरा भने त मनोविज्ञान विषय हो, साइकोलोजिकल एउटा चाहिँ इफेक्ट हो, दिन सक्नुपर्छ। कसले गर्न सक्छ, अब के हुन्छ भन्ने विषय त यहाँ अध्ययन त गरेकै छन् नि त सबैले।
भनेपछि अब तत्काल गर्नुपर्ने, हामी समयको अन्तिममा छौँ।
हजुर,
यो संविधानलाई सस्पेन्ड र अन्तरिम विधान, कार्यकारी नेतृत्व हुने गरी निर्वाचन र भ्रष्टलाई कारबाही र जति पनि संवैधानिक नियुक्तिहरू छन् पहिले गरिएका अगाडि बढ्नका लागि तिनको खारेजी, राजीनामा के के हो?
त्यसमा पनि देख्नुभयो भने संवैधानिकको खारेजीमा पनि सर्वोच्च अदालतले भन्यो 3-2 भन्छ, अनि त्यो दुईवटा न्यायाधीश कामै नलाग्ने हो नि त्यसो भए, प्रधान न्यायाधीश र को त कामै नलाग्ने भयो।
हजुर,
त्यसो त्यो के हो त्यहाँ पनि मेजोरिटी हुने। आखिर त्यो संविधान र कानुन एउटै छ भने त एउटै कुरा आउनुपर्ने होइन भने इन्टरप्रिटेसन त त्यहाँ त फरक भएकै छ त।
हो,
अब यो इन्टरप्रिटेसन कसले गर्ने? राम्रा कामका लागि जाने विषय हो नि त। आफआफ्नो मात्र चाहिँ नि सबै कुरा मैले भनेको मात्र ठिक छ भन्ने विषयमा जानु भएन नि।
त्यही त हिजो तिनैले नियुक्ति गरेका मान्छेहरूले यो सरकारलाई त्यसरी सपोर्ट गर्छ भन्ने त विश्वास खास गरी आन्दोलनकारीलाई छैन नि,
त्यही त यही प्रक्रिया, यही चाहिँ संरचना, यही नै व्यक्तित्व, यही नै खालको चाहिँ नि होइन, यो चाहिँ नि जुन छ संयन्त्र अपारेटसले जुन चाहना बोकेको छ त्यो कुराहरू प्राप्त गर्न सक्दैन। तसर्थ प्रधानमन्त्री जसरी चेन्ज भयो नि, प्रधानमन्त्री पनि त चेन्ज भएरै मन्त्रीमण्डल बनेको छ भने उहाँहरूको अब टिमले गर्नुपर्ने कामहरूमा फटाफट अगाडि बढ्नुहोस् र यो देश बनाउनका लागि अगाडि जानुहोस्। यो पुरानो सोच, पुरानै चाहिँ होइन, यो चाहिँ नि कन्भेन्सनल टाइपको र त्यही नै खालको चाहिँ संयन्त्रमा आबद्ध भएकाहरूको मात्र सोचले यो अगाडि बढ्न सक्दैन।
अगाडि बढ्न सकिँदैन।
यदि त्यो सक्छ भन्ने छ भने तपाईँको इन हाउस बस्नुहोस्, तपाईँलाई बसेका त्यहाँहरू बनाउनुहोस्, के के छ नियमहरू बनाउने विषयहरू त्यहाँ गर्नुहोस्। त्यो कार्यान्वयन गर्नलाई इन हाउस बसेर त्यसलाई काम गर्ने सक्ने वातावरण तपाईँले बनाउनुहोस्। मैले त भनेको थिएँ गरेन, मैले त यसो गरेको थिएँ भनेन भनेर अब
अहिले यो दोषी र भ्रष्ट जस्तो छ नि, दोषी भ्रष्ट हिजो हत्या गर्ने र भ्रष्टाचारीहरूलाई कारवाही गर्न त त्यो कार्की आयोग पर्खिन त पर्दैन नि, तत्काल कारवाही गर्न सकिन्छ।
त्यो पर्दैन। त्यो तपाईँलाई त्यो तत्काल छ त। त्यसको लागि त तपाईँलाई अहिले जुन छ कुनै पनि क्रिमिनल केसेसको हिसाबमा जाने हिसाबमा त जान सक्छ नि अहिले ट्रायलमा राखेर। त्यो यो त यो बनेका पनि त धेरै पछि हो नि त, प्राथमिकता दिने हो नि त तपाईँले।
यदि यो सरकारले यही ढङ्गले गयो भने त फेरि जसरी भित्रभित्र युवाहरू मात्र होइन सबै विज्ञहरू भित्रभित्र जसरी होमवर्क गरिरहेछन्, यो ढङ्गले अगाडि जान सकिँदैन भनिरहेछन्, त्यो भयो भने त फेरि विद्रोहको सम्भावना पो देखिँदैछ त।
होइन, तपाईँलाई यहाँ के भने प्राथमिकता गर्ने विषयमा उहाँले तोकेर समय अवधिसहित होइन, ल जति तोक्नु भएको छ ठिक छ, त्यो पनि प्राथमिकता जानुपर्ने त कसलाई थियो? जेएनजीहरू हताहत भएको अवस्था छ नि त होइन, पीडितको छ नि त अहिले, पीडितको पक्षकोलाई पहिला राहत दिनेतर्फ गएर अनि बल्ल उहाँहरू त्यहाँ जानुपर्ने विषय थियो नि त।
हजुर,
अनि भ्रष्टाचारको विषयलाई तुरुन्तै एड्रेस सम्बोधन गर्ने गरेर के के हो पहिला भएकाहरू होइन, यहाँ त भाग्ने उम्कने विषयहरू छन् नि।
त्यसमा
जसरी हात हतियारहरू चाहिँ ओपन, यो बोर्डर ओपन बोर्डरको विषयहरू छ, कोही अपराधीको हातमा गयो कसैले सामान्य पैसामा किनबेच गरिदियो भने पनि भोलि त यो तपाईँ हामीको लागि त थ्रेट भएन यो ठुलो।
जे होस् सरकारले गर्नुपर्ने काम तपाईँले जे जति भन्नुभयो ती तत्काल गर्नु पर्यो।
अनि तत्काल गर्नु पऱ्यो नि त तपाईँले।
हुन्छ, एकदम
त्यो प्राथमिकताका साथ जानुपर्ने विषयहरू चाहिँ अलि के भएको छ त, ढिला सुस्ती भएको चाहिँ भइरहेछ।
ढिला सुस्ती भइरहेको छ,
जुन कुराले गर्दा फेरि जेएनजीहरू चाहिँ आफ्नो किसिमको फेरि माग राखेर फेरि अगाडि बढेर आन्दोलनरत चाहिँ भइरहेछन्। यो कुरा त आउनु भएन नि त। अब सचेत हुनु पर्यो, अगाडि बढ्नु पर्यो।
त्यसतर्फ सरकार सचेत हुनु पर्यो। हुन्छ, एकदमै व्यस्तताका बिच पनि यहाँले समय दिएर अहिलेको निकासका लागि यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भयो।
हस्।
त्यसका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँले पनि अब आमन्त्रण गरेर केही विचार राख्ने अवसर दिनुभयो, त्यसका लागि यहाँ लगायत टिमलाई हार्दिक आभार, धन्यवाद दिन चाहन्छु।
धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।